हेलो, नमस्ते, welcome to my channel. I hope you all are doing great. म पनि ठिकै छु। आज फाइनली यो भिडियो बनाउने टाइम मिल्यो। सो आम सो सरी मनिषा चामलिङ बहिनीलाई, किनभने यो भिडियो अलिकति अस्ति नै बनाउँदा बेटर हुन्थ्यो कि जस्तो लाग्छ। अस्ति नै मलाई कमेन्ट आएको, मैले बहिनीलाई अलिक दिन पर्खिदिनु ल, म अलिकति बिजी छु आजभोलि भनेर। सो आज चाहिँ फाइनल्ली टाइम मिलेको छ यो भिडियो बनाउनको लागि। अस्तिदेखि सोचिरहेको थिएँ। सो आम सो सरी बहिनी, तर आम ब्याक, होइन? अब यो कुरा गरौँ अगाडि। यो भिडियो चाहिँ स्पेसली मनिषा चामलिङ बहिनीको लागि, प्लस तपाईँहरू जसलाई इन्फर्मेसन चाहिन्छ, तपाईँहरू सबैको लागि। ल, उहाँले चाहिँ थाइल्यान्डको मेरो भिडियो हेर्नुभएको रहेछ अनि मलाई केही आइडिया छ कि थाइल्यान्डमा स्टडीको लागि पनि भन्ने सोध्नु भएको थियो। अनि मैले उहाँलाई थाइल्यान्डको लागि मात्रै कि कुनै कन्ट्रीको लागि भन्दाखेरि उहाँले थाइल्यान्ड प्लस अरू कुनै कन्ट्रीको बारेमा केही आइडिया छ फर मास्टर्स भन्ने मलाई भनिदिनु होला भन्नुभएको थियो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नयाँ काम स्टार्ट गर्नु अगाडि चाहिँ एकदमै धेरै उल्झन हुन्छ क्या, बेसिक कुराहरूमै उल्झन हुन्छ, कन्फ्युजन हुन्छ। सो मलाई बेसिक केही कुराहरू थाइल्यान्डको बारेमा र धेरै चाहिँ युएसको बारेमा थाहा भएको हुनाले यो भिडियो चाहिँ म थाइल्यान्डको बारेमा सायद अलिकति कम्ती होला बहिनी, तर युएसको बारेमा त्यो कम्पेरिटिभली अलिकति बेसी इन्फर्मेसन होला। यो तपाईँको क्वेसनको लागि म भन्दै जान्छु, तपाईँले सुन्दै जानुहोला, त्यसपछि अगाडि फर्दर प्लान गर्नुहोला है। हुन त यो भिडियोलाई मैले भनेको कुरालाई अथेन्टिक इन्फर्मेसन नमान्नु होला, तर ओभरअल इन्फर्मेसन, बेसिक इन्फर्मेसन यस्तै नै हो ल। सो उहाँको कमेन्ट चाहिँ के छ भन्दाखेरि, "Study for masters in Thailand. I'm doing my bachelor, BSW भनेको, I think Bachelor of Social Work, right, if I'm not mistaken, and त्यही मास्टर्सको लागि looking for some countries, apply and processing search गरेर स्क्रोल गरेको थियो। हजुरको भिडियो राम्रो लाग्यो, मेबी हजुरसँग केही इन्फर्मेसन होला भनेर। दिदी, if you have information for study masters, whichever country, and match your subject requirements and universities, please let me know है दिदी। अन्त हजुरको भिडियो एकदम राम्रो लाग्यो, love." Okay, thank you so much बहिनी for this beautiful comment. अनि सो थाइल्यान्डको बारेमा अलिकति बुझेको छु मैले, तर युएसको बारेमा अलिकति धेरै बुझेको छु कम्पेरिटिभली। म युएस र थाइल्यान्डको बारेमा तपाईँलाई मास्टर्स प्रोग्रामको लागि मलाई थाहा भएको इन्फर्मेसन भन्छु है। थाइल्यान्डमा चाहिँ मैले मेरो पिएचडीको लागि मैले केही इन्फर्मेसनहरू कलेक्ट गरेको थिएँ। मैले युनिभर्सिटिजहरूलाई मेल गरेको थिएँ अनि उहाँहरूले पिडिएफ नै पठाउनु भएको थियो मलाई, एक दुई पेजको होला सायद। त्यसैको बेसिसमा तपाईँलाई म भन्छु, तर थाइल्यान्डको बारेमा अलिक कम्ती हुनसक्छ इन्फर्मेसन, त युएसको अलिकति धेरै हुनसक्छ ल। युएस र थाइल्यान्ड मात्रै किन चुज गरेको भने मलाई आइडिया भएको कन्ट्रिजहरू अहिले यति नै हो, होइन? मैले त्यस्तो धेरै अरू कन्ट्रिजहरूको बारेमा त्यस्तो आइडिया पनि छैन, मैले बुझेको त्यस्तो रिसर्च गरेको केही पनि छैन। युएसको बारेमा चाहिँ मैले मास्टर्सकै लागि स्पेसिफिकली बुझेको पनि छु। अनि अब हुन त सब्जेक्ट नमिल्ला, तर बेसिक आइडियाहरू, रिक्वायरमेन्ट्सहरू त्यस्तै त्यस्तै हो है। अब सबैभन्दा पहिला कुरा गरौँ हाम्रो इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट, जस्तो तपाईँले आइएल्स, टोफेल दिनुहुन्छ होला, होइन? अथवा युएसको लागि हो भने त डुओलिङ्गो अहिले अलमोस्ट सबै युनिभर्सिटिजहरूले, 98% युनिभर्सिटिजहरूले डुओलिङ्गो पनि लिन्छ युएसमा है। अब कति के के चाहिन्छ भन्दाखेरि फर मास्टर्स चाहिँ तपाईँको 6.5 ओभरअल तपाईँको सबै युनिभर्सिटिजहरूले लिन्छ। तर कहिलेकाहीँ चाहिँ युनिभर्सिटिजहरूले त्यसमा पनि क्याटेगोरी, जस्तै इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा त रिडिङ, स्पिकिङ, रिडिङ, राइटिङ सबै हुन्छ नि त स्किलहरू, होइन? त्यसमा चाहिँ कुनै युनिभर्सिटीले चाहिँ 6.5 ओभरअल लिन्छ। जस्तै भनेको तपाईँको लिसनिङमा 6 आयो होला, स्पिकिङमा 7 आयो होला, त्यो एग्रिगेटमा 6.5 आयो भने त्यो हुन्छ भन्छ प्रायः युनिभर्सिटीहरूले फर मास्टर्स। तर कुनै कुनै युनिभर्सिटीहरूले सब्जेक्ट हेरेर, जस्तै तपाईँ टिचिङ फिल्डमा हुनुहुन्छ, हेल्थको सेक्टरमा हुनुहुन्छ, साइकोलोजीको सेक्टरमा हुनुहुन्छ, यिनीहरू सेक्टरमा हुनुहुन्छ भने चाहिँ अलिकति 6.5 band each भन्छ क्या। त्यो भनेको चाहिँ, sorry for the background noise, मेरो कन्सन्ट्रेसन उता गइरहेछ।
6.5 इच भनेको चाहिँ लिसनिङमा, स्पिकिङ, रिडिङ, राइटिङमा 6.5 सबैमा आउन पऱ्यो। त्यो चाहिँ प्राय प्राय कलेजहरूले भन्दैन, तर स्पेसली तपाईँ जस्तो मैले भने जस्तो टिचिङ फिल्डमा हुनुहुन्छ भने तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी राम्रो हुनु पऱ्यो, टिच गर्नु पऱ्यो, अरूलाई बुझाउनु पऱ्यो, होइन? हेल्थ सेक्टरमा हुनुहुन्छ, नर्स हुनुहुन्छ, डक्टर हुनुहुन्छ भने पेसेन्ट्सहरूसँग कुरा गर्नु पऱ्यो, उनीहरूलाई बुझाउनु पऱ्यो, इङ्ग्लिस राम्रो हुनु पऱ्यो, भाषा राम्रो हुनु पऱ्यो, होइन? अनि जस्तो साइकोलोजीको फिल्डमा हुनुहुन्छ भने तपाईँले काउन्सिलिङहरू दिन गर्नुपर्ने हुन्छ, त्यसमा पनि इङ्ग्लिस राम्रो हुनु पऱ्यो। त्यो हिसाबले तपाईँको सब्जेक्ट हेरेर, युनिभर्सिटी हेरेर तपाईँको आइएल्स चाहिँ 6.5को चाहिँ अलिकति त्यहाँ डिटर्मिनेसन हुनसक्छ, 6.5 इच हो कि 6.5 ओभरअल भनेर। अदरवाइज 6.5 ओभरअल मास्टर्समा काफी हुन्छ है। प्लस डुओलिङ्गो दिँदै हुनुहुन्छ भने 110 कम्पलसरी हो मास्टर्सको लागि। म युएसको कुरा गरिरहेको छु ल। होइन भने कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ तपाईँलाई 115, 20 पनि गर्छ। त्यो फेरि अगेन तपाईँको सब्जेक्ट हेरेर, युनिभर्सिटी हेरेर त्यो हुन्छ। होइन भने ओभरअल 6.5 र 110 डुओलिङ्गो है। अर्को चाहिँ थाइल्यान्डमा चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको मार्क अथवा ब्यान्ड त्यस्तो धेरै हुन पर्दैन। जस्तै मैले पिएचडीकै लागि पनि मैले मेल गर्दाखेरि उहाँहरूले चाहिँ 5.5 आइएल्स ब्यान्ड भयो भने इनफ हुन्छ, भयो भने हुन्छ भन्नुभएको थियो फर पिएचडी। भनेपछि मास्टर्सलाई 5 अथवा 5.5 नै होला। अब आइएल्समा 5.5 ल्याउनु कुनै ठुलो कुरा पनि भएन, होइन? अथवा थाइल्यान्डमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने आइएल्स छ भने तपाईँ आइएल्सको ब्यान्डले भयो, होइन भने तपाईँले कलेजबाट नै तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट गर्ने रहेछ, होइन? सियु, टिइपी जस्तो कलेज आफ्नो नाम राखेर इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट गर्छ। त्यसमा तपाईँले उनीहरूले रिक्वायर गरे अनुसारको मार्क्स ल्याउनु पऱ्यो। थाइल्यान्डको लागि इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको बारेमा त्यति धेरै टेन्सन लिन पर्दैन। तर युएसको लागि हो भने चाहिँ अब इङ्ग्लिस स्पिकिङ कन्ट्री भयो, त्यहाँ अलिकति हाई नै हुन्छ है। यो भयो इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको लागि। अब अर्को चाहिँ नि छ हेर्न पर्ने, मेन हेर्न पर्ने चाहिँ कलेज, स्टेट र फी। यहाँनिर कस्तो हुन्छ भने म धेरैजना स्टुडेन्टहरूको देख्छु, कलेज फी एकदम कम्ती भयो खुसी हुने, होइन, हुन्छ। तर कस्तो हुन्छ भने कलेज फी चाहिँ कम्ती कस्तो सिचुएसनमा अलिक बेसी हुनसक्छ भने जस्तो गाउँ गाउँको कलेजहरूमा बेसी हुनसक्छ। अब म युएसको कुरा गर्छु यहाँनिर है। युएसमा धेरैवटा 50 स्टेट्सहरू छ, होइन? अनि त्यो सबै स्टेटहरू सबै सहरै सहर त छैन, गाउँ पनि छ, पहाड पनि छ, होइन? त्यो भएको भएर गाउँ गाउँको कलेजहरूमा फी कम्ती हुनसक्छ। तर अब हामी नेपालबाट फी तिरेर मात्रै पढ्ने त होइन, त्यहाँ गएर काम पनि गर्नु पऱ्यो, होइन? तर काम कम पाउन सक्छ। त्यो भएर मेरो साथीहरू पनि कतिजना चाहिँ कलेज फी कम्ती भयो, खुसी भएर गयो, पछि फेरि उसको कोर्सलाई अनलाइन कन्भर्ट गरेर राम्रो स्टेटमा आएर काम गरेको पनि छ, किनभने त्यो स्टेटहरूमा काम नपाएको सिचुएसनहरू पनि छ। त्यही भएर कलेज चुज गर्दाखेरि बरु 1-2 हजार फी धेरै नै होस्, अलिक काम पाउने खालको स्टेटमा कलेज हेर्नु भए बेटर हुन्छ है। अनि अर्को चाहिँ अनलाइन र अफलाइन अथवा फिजिकल क्लास र अनलाइन क्लास भन्ने हुन्छ कोर्स चाहिँ। त्यसमा चाहिँ अनलाइन कोर्सेसहरू चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई अलमोस्ट अलाउड हुँदैन, हामीले चाहिँ फिजिकल्ली गएर पढ्नै पर्ने हुन्छ। तर कोर्सेसहरू चाहिँ 6 महिना एक वर्षदेखि चाहिँ अनलाइन ट्रान्सफर कन्भर्ट गर्न पनि मिल्छ। त्यो भयो भने चाहिँ तपाईँले आफ्नो हिसाबले काम पनि गर्न पाउनुहुने भयो अनलाइन पढ्दै, त्यो गर्न मिल्छ युएसमा है। तपाईँको त्यसमा फेरि के के काउन्ट हुन्छ भने कलेज फी प्लस सिओए, होइन? तपाईँको बस्ने खाने र कलेज फी काउन्ट हुन्छ दुइटै है, त्यो क्यालकुलेसन गर्नुपर्छ। अनि स्कलरसिप पनि पाउँछ, त्यो म अलिकति तल कुरा गर्छु। अनि भनेको अब यो मास्टर्स, अब यो युएसको कुरा भयो, काम गर्दै कति घन्टा हुन्छ, होइन? अब उनीहरूले भन्ने हुन्छ अब कति घन्टा अलाउड हुन्छ त्यो काम गर्दै पढ्न पाइयो युएसमा। तर थाइल्यान्डमा चाहिँ मैले सुनेको काम गर्न is strictly prohibited. मलाई मेलमा पनि उहाँहरूले, मैले मेन्सन गरेको थिएँ उहाँहरूलाई, काम गर्न पाउँछ कि पाउँदैन, स्कलरसिपको के हो भन्दाखेरि काम चाहिँ गर्न स्ट्रिक्टली प्रोहिबिटेड छ थाइल्यान्डमा चाहिँ, एज अ स्टुडेन्ट भिजा तपाईँले काम गर्नै पाउनुहुन्न भनेर भन्नुभएको थियो। हुन त युनिभर्सिटीहरूले त्यस्तो भन्नु नै पर्छ, तर मेरो एकजना साथीको वाइफ पनि थाइल्यान्ड गएको, त्यो साथीको साथी, उहाँ पनि थाइल्यान्डमै हुनुहुन्छ। हस्बेन्ड वाइफलाई थाइल्यान्ड लगेको तर मास्टर्सको लागि, तर उहाँ वाइफले चाहिँ काम गर्न पाउनु नै हुन्न, काम गर्नुभएको छैन। यो अर्थमा तपाईँले थाइल्यान्डमा चाहिँ एज अ स्टुडेन्ट काम गर्न पाउनुहुन्न, तर युएसको कम्पेरिजनमा थाइल्यान्डमा धेरै सस्तो पनि हुनसक्छ है। अफकोर्स हुन्छ नै होइन, फीहरू तपाईँको एससिओएहरू सबै। अनि अर्को चाहिँ होस्टेलमा बस्ने कि बाहिर बस्ने भन्ने कुरा हुन्छ। कोही कोही ब्याचलर्स स्टुडेन्टहरू बाहिर पनि बस्नुहुन्छ। अब मास्टर्समा जानुहुन्छ भने त बाहिरै बस्दा पनि राम्रो, किनभने बाहिर तपाईँलाई सजिलो पनि हुन्छ। अप्ठ्यारो हुनसक्छ सुरुमा, तर पछि पछि तपाईँलाई काम गर्नको लागि फ्लेक्सिबिलिटी धेरै हुन्छ। होस्टेलमा बस्नुभयो भने अलिकति उहाँको टाइम बाउन्ड हुन्छ होला, के हुन्छ होला होइन। होस्टेल चाहिँ अलिकति एक्सपेन्सिभ पनि हुन्छ कम्पेरिटिभली तपाईँको बाहिर बस्ने कुरामा। त्यही भएर मास्टर्सको स्टुडेन्टलाई चाहिँ प्रायः कन्सल्टेन्सीहरूले पनि बाहिरै बस्न रेकमेन्ड गर्छ। सो त्यो पनि अलिकति बुझ्नु होला है। अनि कस्तो हुन्छ भने तपाईँले मास्टर्स गर्दाखेरि चाहिँ दुई किसिमको कोर्स लिन सक्नुहुन्छ। एउटा चाहिँ पे गरेर तपाईँले पढ्न सक्नुहुन्छ, अर्को चाहिँ पे नगरी पनि पढ्न सक्ने खालको कोर्स हुन्छ। जस्तो त्यसलाई चाहिँ असिस्टेन्टसिप भन्छ। असिस्टेन्टसिप भनेको चाहिँ जस्तै तपाईँले कुनै प्रोफेसरसँग, जस्तै तपाईँ टिचिङमा हुनुहुन्छ अथवा कुनै फिल्डमा, प्रोफेसरसँग तपाईँले आफैले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ असिस्टेन्टसिप लिन चाहन्छु, तपाईँलाई असिस्ट गर्न चाहन्छु तपाईँको वर्कमा भनेपछि त्यसमा उसले एक्सेप्ट गर्यो भने चाहिँ राम्रो हो। त्यसमा एक्सेप्ट गर्यो भने चाहिँ कस्तो हुन्छ भने तपाईँले स्कलरसिप पाउनुहुन्छ। स्कलरसिप पाएपछि तपाईँले पे गर्न पनि पर्दैन, तपाईँलाई उल्टै पे गर्छ। तर त्यहाँ चाहिँ एक्स्ट्रा कमाइ भन्ने चाहिँ अलमोस्ट नहुन पनि सक्छ। तर कसै कसैले चाहिँ बाहिर काम गर्न अलाउड गर्छ भन्छ। तर त्यसमा चाहिँ एज एन असिस्टेन्ट भएर जाने हो, कलेजभित्रै उहाँले भनेको कामहरू गर्ने हो, त्यहीँ पढ्ने हो, त्यहीँ बस्ने हो। बाँकी तपाईँले एनुअली खर्च पनि दिन्छ उनीहरूले, त्यही खाने हो, पुग्दैन भने त्यसैले पुऱ्याउने हो, उब्रियो भने त्यसैले उबार्ने हो होइन। सो त्यो पनि हुनसक्छ है युएसमा चाहिँ। अब थाइल्यान्डमा त्यो मैले बुझेको छैन, थाइल्यान्डको बारेमा अलिकति कम्ती नै छ मसँग इन्फर्मेसन ल। अनि स्कलरसिपको कुरा गरौँ युएसमा। स्कलरसिप चाहिँ प्रायः जसो युनिभर्सिटीहरूले चाहिँ नेपालको कन्टेक्समा चाहिँ 2.85 जिपिए भएको स्टुडेन्टहरूलाई दिन्छ भन्छ। तर युनिभर्सिटी हेरेर अगेन त्यसमा चाहिँ कसैले चाहिँ 3.35 जिपिए पनि माग्छ तपाईँको स्कलरसिपको लागि। तर तपाईँको 3+ जिपिए छ भने स्कलरसिपको लागि प्रायः जसो युनिभर्सिटीहरूले चाहिँ ओके गर्छ है। अनि अब चाहिने तपाईँले डकुमेन्ट्स पनि भन्नुभएको छ। डकुमेन्ट्स चाहिँ तपाईँको युएसको लागि चाहिँ एलओई चाहिन्छ, लेटर अफ एक्सपिरियन्स, तपाईँ एक्सपिरियन्स लेटरहरू चाहिन्छ। अनि एलओआर भनेको तपाईँको कलेजबाट चाहिने रेकमेन्डेसन लेटरहरू, कलेज प्रिन्सिपल भयो अथवा एचओडी भयो होइन, अथवा प्रोफेसरहरूको एसओपी चाहिन्छ, स्टेटमेन्ट अफ पर्पस, एसओपी। युएसमा प्रायः एसओपी नलिने कलेजहरू पनि छ भन्छ, तर एसओपी लेख्दा राम्रो। अनि रेज्युमे, तपाईँको रेज्युमे अथवा सिभी चाहिँ एउटा चाहिन्छ है। यिनीहरू चाहिँ बेसिक डकुमेन्ट्स भयो एकाडेमिक्सभन्दा बाहिर। होइन भने तपाईँ एकाडेमिक्स डकुमेन्टहरू त चाहिने नै भयो ल। अर्को चाहिँ तपाईँको फीको कुरा छ। अब युएसमा चाहिँ, अरू कन्ट्रीहरूमा मलाई थाहा भएन, तर युएसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले तपाईँको ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ, सर्टिफिकेट स्टेटमेन्ट निकाल्नु पर्ने हुन्छ, सर्टिफिकेट चाहिँ दिनुपर्ने, देखाउनु पर्ने हुन्छ उनीहरूलाई। मास्टर्सको लागि हो भने 50 टु 60 लाक्सको सर्टिफिकेट निकाल्नुपर्छ। त्यो चाहिँ तपाईँसँग पैसा छ भने त्यसैले निकाले पनि भयो, पैसा छैन भने चाहिँ प्रायः युनिभर्सिटीहरू, सरी, कन्सल्टेन्सीहरूले चाहिँ कन्ट्याक्ट गरेर ब्याङ्कहरूसँग, ब्याङ्कमा कुनै ऊ हुन्छ मान्छेहरू, अनि उहाँहरूको नम्बर दिनुहुन्छ। त्यसपछि तपाईँले फोन गरेर सर्टेन पैसा तिरेर, भनौँ 60 लाक्सको हो भने 18,000, 20,000 जति त्यस्तो, 18,000 जति भनौँ न, तिरेर, मिनिमम चाहिँ 18 हो। 18 होइन भने तपाईँले नगर्दा पनि हुन्छ, किन 18मा पनि पाइन्छ ल। त्यही भएर 18,000 जति तिरेर 60 लाक्सको तपाईँको ब्याङ्क ब्यालेन्स देखाउनु भयो भने सरी, पछि जस्तै कुनै कलेज, कुनै कन्ट्रीहरूमा त हुन्छ नि, तपाईँको इन्कम सोर्स देखाउन पनि, यो देखाउनु पनि, त्यो देखाउनु, त्यो चाहिँ युएसमा चाहिँ पर्दैन। तपाईँको वान टाइम ब्याङ्क ब्यालेन्स देखाउनु भयो भने त्यसैले इनफ हुन्छ। पछि तपाईँले त्यहाँ युनिभर्सिटी, त्यहाँ इन्टरभ्यूमा त्यस्तो साह्रो इन्टरभ्यूमा पेपरै देखाउनु पर्दैन, तर उनीहरूले सोध्न चाहिँ सोध्छ, स्पोन्सर कसले गर्छ तिम्रो पढाइलाई भनेर। अनि तपाईँले भन्न चाहिँ पऱ्यो है। अनि अब अप्लाई गर्दाखेरि कति पैसा लाग्छ भन्दाखेरि म चाहिँ ओभरअल कुरा गरेको ल बहिनी। यसमा तपाईँको घटबढ पनि हुन, घटी बढी पनि हुनसक्छ। सबैभन्दा पहिले चाहिँ कन्सल्टेन्सीबाट अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको कन्सल्टेन्सीको चार्ज लाग्छ। मैले सुनेअनुसार कसै कसै कन्सल्टेन्सीले 50,000 पनि चार्ज गर्नुहुन्छ अरे, यो डकुमेन्टहरू बनाइदिएको, अप्लाई गरिदिएको। तर त्यस्तो हो भने त्यस्तोमा नगर्नु होला, त्यो एकदमै धेरै हाई भयो। अब धेरैमा लिने भनेको 25,000 हो, 25,000भन्दा धेरै लिनै पाउँदैन कन्सल्टेन्सीले यो एप्लिकेसनको लागि। होइन भने प्रायः कन्सल्टेन्सीले 20,000, 15,000 लिन्छ होइन। कसै कसैले चाहिँ अगाडि नै 10,000 जति, 15,000 जति लिन सक्छ। कसैले चाहिँ भिजा लागिसकेपछि, अब भिजा लाग्यो भने लिने, लागेन भने फेरि फर्दर अप्लाई गरिदिने कि के, त्यस्तै कन्डिसनमा भिजा लागिसकेपछि लिन्छ। त्यस्तो साह्रो पैसा चाहिँ कन्सल्टेन्सीमा चाहिँ लाग्दैन। तर अप्लाई गरिरहँदा इन्टरभ्यू प्रोसेससम्म तपाईँको अरू पैसा लाग्न सक्छ। जस्तै कुनै कलेजको एडमिसन फी फ्री हुन्छ, त्यहाँ तिर्नु परेन। कसै कसैको चाहिँ एडमिसन फी लाग्छ, जस्तै $50, $60, $75, $80, कसैको चाहिँ 150 पनि हुनसक्छ। त्यो हेरी हेरी अप्लाई गर्नुपर्छ। होइन भने फ्रीमा पनि पाइन्छ एप्लिकेसन अप्लाई गर्नको लागि चाहिँ है। अब college fee, admission fee, sorry, admission fee लाग्ने भयो भने त्यहाँ पैसा लाग्ने भयो। हिसाब गर्नु ल, कन्सल्टेन्सीको 15देखि 20,000, एप्लिकेसन फी कलेज हेरी हेरी हुन्छ तपाईँको, कुनैमा एप्लिकेसन फ्री हुन्छ, कुनैमा हुँदैन, त्यो तपाईँको सब्जेक्ट हेरेर हुन्छ है। अनि अर्को चाहिँ तपाईँले इन्टरभ्यूको डेट लिनुपर्ने हुन्छ, त्यसलाई अलमोस्ट अहिले नेपाली 30,000 जति लाग्ला होइन, 26देखि 30,000 जति। प्लस तपाईँको इन्टरभ्यू डेट लिनुपर्छ, त्यसमा नेपाली लगभग 50,000 जति लाग्ला। भनेको ओभरअल 1 लाख 20 जतिमा तपाईँको प्रोसेस हुन्छ। अनि त्यसमा जस्तै अब तपाईँको कलेजलाई अप्लाई गरिसकेपछि त्यहाँबाट I-20 आउँछ, तपाईँको अफर लेटर आउँछ होइन। कलेजलाई अप्लाई गर्दा दुई चारवटा कलेज अप्लाई गर्नु होला, दुई चारवटा, दुई तिनवटा I-20 लिइराख्नु होला, ताकि तपाईँलाई पछि इन्टरभ्यूमा सजिलो हुन्छ। एउटै मात्र कलेज अप्लाई गर्यो अनि I-20 लियो, त्यतिको इन्टरभ्यू गयो भने किन एउटै मात्र कलेज हेरेको भनेर क्वेसन गर्न सक्छ। त्यसरी दुई तिनवटा, तिन चारवटा भयो भने चाहिँ यो कलेजसँग यो फिचर छ, यो कलेजले मलाई यति स्कलरसिप दियो, योभन्दा यो मन पऱ्यो, त्यही भएर मैले चाहिँ यो कलेज चुज गरेको भनेर लजिक दिन मिल्छ है। अनि अर्को कुरो चाहिँ नि तपाईँले युएसको लागि चाहिँ एकचोटि इन्टरभ्यू फी तिरिसकेपछि तपाईँको मानौँ ABCD तिनवटा कलेजको लागि I-20 आएको थियो, तपाईँले ए कलेजको लागि इन्टरभ्यू दिन चाहनुहुन्छ भने ए कलेजको लागि इन्टरभ्यू उनीहरूले रिजेक्ट गर्यो भने तपाईँले फेरि बी कलेजको लागि अर्को तपाईँले फेरि त्यो 26देखि 30 हजार तिरेर फेरि तपाईँ एक वर्षभित्र त्यो इन्टरभ्यू डेट लिएर जान सक्नुहुन्छ है। अनि त्यहाँ क्वेसन चाहिँ सोध्छ, अब किन तपाईँको हिस्ट्री त हुन्छ त्यहाँ पहिले इन्टरभ्यूको होइन, अनि किन फेरि यस्तो भन्दाखेरि चाहिँ यो कलेजको भन्दा यो कलेजको मलाई फेसिलिटी मन पऱ्यो, स्कलरसिप मन पऱ्यो, यो मन पऱ्यो, त्यो मन पऱ्यो, कन्भिन्स गर्ने, त्यही भएर यो कलेज चुज गरेको भनेर तपाईँले कन्भिन्स गर्नुपर्ने हुन्छ इन्टरभ्यूमा। अब यस्तो हुन्छ, अब थाइल्यान्डको मैले थोरै इन्फर्मेसन मात्रै दिएँ होइन, किनभने मलाई त्यो काम गर्न पाउँदैन भनेपछि मैले फर्दर हुनै गरिनँ थाइल्यान्डको लागि चाहिँ पिएचडीको लागि। अब युएसमा चाहिँ कस्तो हुन्छ भने भिजाको लागि चाहिँ भिजा चाहिँ टोटली तपाईँमै डिपेन्ड हुने कुरा हो, तपाईँको लकको पनि कुरा हो। किनभने कन्सल्टेन्सीमाले अप्लाई गरिदिने हो, तपाईँलाई हेल्प गरिदिने हो अप्लाई गर्न, I-20 आउँछ, सबै आउँछ। भिजा आउनको लागि चाहिँ तपाईँले इन्टरभ्यूमै भर पर्छ, इन्टरभ्युअरमा भर पर्छ, तपाईँमा पनि भर पर्छ, हल्का लक पनि हो। अनि एकदमै कन्भिन्स गर्न सक्नु पऱ्यो क्या उहाँहरूलाई। त्यही भएर युएसको भिजा चाहिँ स्टुडेन्टहरूमै भर पर्छ ल। तपाईँको लजिक, तपाईँले कति कन्भिन्स गर्न सक्नुहुन्छ, तपाईँको लक कति छ, त्यसमा भर पर्छ। अर्को चाहिँ नि अब फीको कुरा भयो। फी जस्तै तपाईँको 10,000 annual, sorry, 10,000 annual छ भने त्यसमा सिओए जोडिन्छ फेरि। कस्ट अफ अटेन्डेन्स भयो, तपाईँले बस्दाखेरि कति खर्च, खान पऱ्यो, बस्न पऱ्यो होइन, सबै त्यो पनि जोडिन्छ। त्यो लगभग तपाईँको फी जत्तिकै हुन्छ। त्यो भएर तपाईँको एनुअल फी 10,000 छ भने 10,000 प्लस 10,000 गरेर त्यसरी माइन्ड मेकअप गर्दा हुन्छ है। सो यति हो। मैले भनेको कुराहरू बुझ्नुभयो कि भएन थाहा छैन। मैले अलिक बेसी चाहिँ युएसको बारेमा भने। युएस कम्पेरिटिभली अलिक ठिकै पनि छ हुन त। अहिले ठ्याक्कै अहिले रुल्स नै बनिसकेको छैन स्टुडेन्टलाई आफ्नो ग्रेजुएसन पछि पिआर पाउने भनेर रुल्स चाहिँ बनिसकेको छैन। तर तपाईँले मास्टर्स गर्नुभयो भने 2 वर्षको मास्टर्स हुन्छ, एक वर्षको टाइम ड्युरेसन तपाईँलाई दिन्छ। तपाईँले काम गर्ने कि तपाईँले फर्दर अब पिएचडीको लागि अप्लाई गर्ने कि, त्यो ड्युरेसन चाहिँ दिन्छ। सो त्यति इन्फर्मेसन अहिलेको लागि छ बहिनी अनि यहाँहरू सबैजनालाई। I hope यो भिडियो हेल्पफुल भयो होला। मनिषा चामलिङ बहिनी, कुनै कतै कन्फ्युजन भयो भने फेरि तपाईँले मलाई कमेन्ट गर्नुहोला। फेरि म त्यो कुराहरू क्लियर गर्ने कोसिस गर्छु है। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। Thank you so much for watching. Thank you, thank you, bye.